पहिलो बैठकमै रविको गर्जन।
प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। प्रतिपक्ष दलहरूलाई मेरो विनम्र आग्रह छ, हामीमाथि 24 घण्टा निगरानी गरिदिनु होला।
हर्क साम्पाङका मागै माग।
जनताले चाहेका कुराहरू के कस्ता छन् त भन्ने कुरा म बुँदागत रूपमा वाचन गर्न चाहन्छु।
रासोपामाथि खनियो एमाले।
अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो।
काङ्ग्रेसले गर्यो आत्मआलोचना।
बितेको 35 वर्षमा देशमा केही पनि भएन भन्ने निराशाको भाष्य जनजनमा पुगेको छ, पुर्याइएको छ। यसलाई हामीले चिर्नु छ, चिर्नु सक्नुपर्छ।
बालेनको अँगालोमा हर्क मख्ख। राप्रपाले उठायो संघीयता खारेजीको माग।
प्रदेश संरचना तत्काल खारेज गरियोस्, यो सरकारले त्यो नीति अगाडि बढाओस्।
महावीरले भने, म अचम्मको मान्छे।
सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु।
2082 चैत 19 गते दिउँसो 2:15 बज्दै थियो। संसदको जनाउ घन्टी बज्न थाल्यो। त्यसअघि नै अधिकांश नवनिर्वाचित सांसदहरू निर्माणाधीन संसद भवनको मल्टिपर्पोज हल अर्थात् अस्थायी सभा कक्षमा पुगिसकेका थिए। केही बेरमै पुगे ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी। राष्ट्रिय गानसहित सुरु भयो नवनिर्वाचित प्रतिनिधि सभाको अधिवेशनको पहिलो बैठक। यो केवल संसद मात्रै होइन, जेनजी आन्दोलनको उपलब्धिका रूपमा चुनिएको नयाँ संसद हो। संसदमा देखिएको उपस्थिति र अनुहारले नै त्यसको पुष्टि गर्थ्यो। संसदको अघिल्लो रोमा थिए प्रधानमन्त्री बालेन्द्र शाह, उनीसँगै मन्त्रीहरू। अर्को बेन्चमा थिए रासोपा सभापति रवि लामिछाने अनि रासोपाका शीर्ष नेताहरू। संसदमा 182 सांसद त रासोपाकै थिए। अघिल्ला निर्वाचनहरूका ठूला दल अहिले उनीहरू खुम्चिएका छन्। संसद जनताको आवाज बोल्ने थलो हो, नीति नियम ऐन कानुन बनाउने ठाउँ हो अनि सरकारलाई खबरदारी गर्दै जिम्मेवार र उत्तरदायी बनाउने निकाय पनि। तर नेपालमा अभ्यास यस्तो छ, सदन पुगेपछि विपक्षी दलहरूले अवरोध गर्नै पर्छ, सरकारको विरोध गर्नै पर्छ। यस्तै छनक पहिलो बैठकमै एमाले दियो। सभामुखको आसनमा रहेका केसीले बैठकको कारवाही अगाडि बढाउन खोज्दा एमाले सांसदहरू उठेर विरोध जनाइहाले।
बैठकको कारबाही प्रारम्भ हुन्छ। आजलाई शान्तपूर्ण, कुनै विवाद नभइकन अगाडि चलोस् भन्ने हाम्रो हिजोको छलफल पनि हो। त्यसैले म मान्य सदस्यहरूलाई आग्रह गर्छु, बसिदिउँ।
उनीहरूले विरोध जनाउनुको कारण थियो केपी शर्मा ओली र रमेश लेखकको पक्राउ। एमाले सांसद गुरु बरालले सुरुमै उनीहरूको पक्राउको विरोध गरे।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकको तुरुन्त रिहाईको माग गर्दछौँ, घाइतेहरूको उपचारको माग गर्दछौँ।
पहिलो दिनको कार्यसूचीमा थियो दलीय हैसियत अनुसार दलका नेताहरूले सम्बोधन गर्ने। सुरुमै पालो आयो संसदको सबैभन्दा ठूलो दल रासोपा सभापति रवि लामिछानेको।
सर्वप्रथम मान्य रवि लामिछानेलाई बोल्न समय दिन्छु। उहाँको समय 25 सेकेन्ड।
रवि रोस्ट्रममा पुगे र सम्बोधन गर्न थाले।
उहाँले।
धेरैका चासो थियो रविले के भन्लान्।
दिएको विशाल बहुमतको इतिहास पनि केही गुणको अवसर भनेर लिइयो भने हामी कलङ्कित हुनेछौँ, हामीलाई त्यो मन्जुर छैन।
जिम्मेवार दलका जिम्मेवार नेताको रूपमा रविले सम्बोधन गरे। आफ्ना सांसदहरूलाई नमात्तिन भने अरूलाई नआत्तिन आग्रह गरे।
रासोपाका साथीहरूलाई म सम्झाउँछु, हामी यहाँ प्रश्न सोधेर आएका हौँ। अहिले बस्ने ठाउँ फेरि होला, तर आज पनि ती प्रश्नहरूप्रति हाम्रो नैतिक जिम्मेवारी उस्तै छ। अब साबित गर्नु छ कि हामीलाई केवल प्रश्न सोध्न मात्र आउँदैन, उत्तर दिन पनि आउँछ, समस्या देखाउन मात्र होइन, समाधान खोज्न पनि आउँछ।
विगतमा प्रतिशोध साधियो, अब त्यस्तो हुँदैन, कसैलाई फसाउनका लागि कानुन बनाइँदैन, उनले भने।
यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन। हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन।
राज्यका तर्फबाट, ठूलो दलको तर्फबाट रविले दलीय समुदायसँग माफी मागे। पहिले सत्तामा पुग्नेहरूले विभेद गरे, अत्याचार गरे, रविले ठूलो छाती पारेर माफी मागे, त्यसमाथि पनि दलित सांसद खगेन्द्र सुनारलाई साक्षी राखेर।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ।
रवि संसदमा जान पाउँछन् कि पाउँदैनन्, उनी नपुग्दासम्म धेरैमा चासो थियो। अघिल्लो संसदमा पनि सांसद रहेका रविलाई अदालतमा दायर गरिएको मुद्दाका आधारमा निलम्बन गरेर संसद छिर्ने बाटो बन्द गरिएको थियो। तर यसपालि संसद सचिवालय अनि ज्येष्ठ सदस्य कसैले पनि त्यस्तो दुष्प्रयास गरेनन्। रविपछि बोल्ने पालो आयो काङ्ग्रेस सांसद भीष्मराज आङदेम्बेको। उनले रासोपा र नयाँ सरकारलाई बधाई दिए, शुभकामना दिए, सँगै उनले आत्मआलोचना पनि गरे। विगतमा सत्तामा रहँदा शासकीय कमजोरी रहेको स्वीकार गरे।
तर छोटो समयमा परिवर्तनको त्यो सन्देश नागरिक पंक्तिमा पुर्याउन सकिएन। तर आगामी दिनमा आफूभित्र, आफ्नो दलभित्र, सबै दलहरूभित्र र समग्र राजनीतिको शैली र व्यवहारलाई देशमा भएको परिवर्तन अनुरूप रूपान्तरण गरेर अघि बढ्नुपर्छ भन्नेमा प्रमुख प्रतिपक्षी दलको रूपमा हामी प्रष्ट छौँ। यो संसदले एक ढिक्का रहेर गर्नुपर्ने एउटा प्रधान काम भनेको नागरिक पंक्तिमा आशा र विश्वासलाई निरन्तर जगाउने र निरन्तर जोगाउने पनि हो। बितेको 35 वर्षमा देशमा केही पनि भएन भन्ने निराशाको भाष्य जनजनमा पुगेको छ, पुर्याइएको छ। यसलाई हामीले चिर्नु छ, चिर्नु सक्नुपर्छ।
पुराना माओवादी नेता, अझ भनौँ माओवादी सेनाका कमान्डर थिए रामबहादुर थापा। उनै रामबहादुर अहिले सांसद छन् एमालेबाट। सांसद मात्र होइन, उनी एमाले संसदीय दलको नेता नै बनेका छन्। जब रामबहादुर थापा रोस्ट्रममा पुगे, उनले रासोपा र वर्तमान सरकारप्रति आगो ओकल्न थाले। जेनजी आन्दोलनको समग्र दोष रासोपा र वर्तमान प्रधानमन्त्री बालेनमाथि थोपरे।
भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
त्यसपछि बोल्ने पालो पाएका नेकपा नेता वर्षमान पुनले विगतमा केही भएन भनेर नभन्न आग्रह गरे।
18 वर्ष अगाडि जम्मा 19,000 किलोमिटर बाटो रहेछ, आज हामी 1.25 लाख किलोमिटर बाटो छ। त्यो क्रान्ति हो, त्यो उपलब्धि हो। अरू धेरै पूर्वाधारहरू कुरा गरौँ, धेरै कुराहरू विद्युतीकरण अरू अरू, तर आज नवयुवाहरूले चाहिँ भदौ 23-24 कुरामा आउँदा त्यो कुरा स्वीकार गरे नवयुवाहरूले। यो कुरा हामीले स्वीकार्नुपर्छ र प्रश्न उठाए यस प्रकारको विकासले मात्रै पुगेन, यस प्रकारको गतिले पुगेन, यस प्रकारको शासन सुशासनले पुगेन भनेर त्यो एउटा सडकमै विद्रोह गरेको अवस्था हो। त्यसलाई हामी स्वीकार गरेर निर्वाचनमा गयो। निर्वाचनबाट जनमत आएको छ, जनमतलाई हामी सबैले स्वीकार गरेका छौँ।
यो संसदमा धेरै चासोका साथ हेरिएका अर्का नेता हुन् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ। हर्कले पहिलो बैठकमै एमसीसी र असमान सन्धि खारेजी सहितका मागहरूको सूची सार्वजनिक गरे।
देशको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
त्यसपछि राप्रपा सांसद ज्ञानेन्द्र शाहीले आफ्ना भनाइ राखे।
तत्कालीन सरकारलाई जनताप्रति उत्तरदायी बन्न, विधिको शासनको पालना गर्न, बहुमतको अहंकार नगर्न सचेत गराएका थियौँ, किनकि बहुमत क्षणिक हुन्छ, केही दिनको न्यानो मात्रै हो, स्थायी सत्य होइन बहुमत।
तर दुर्भाग्यवश त्यो सरकारले जनताको आवाज सुनेन। परिणामस्वरूप केवल सरकार मात्रै ढलेन, देश नै अशान्तिको ज्वालामा होमियो। भौतिक संरचनाहरू दिनहाडै जले, सिंहदरबार जले, संसद भवन समेतसम्म आगलागीको चपेटामा पर्यो र आज हामी बाध्य भएर एउटा बैठक कक्षलाई संसद भवन मानेर कार्य सञ्चालन गरिरहेका छौँ। यो अहिलेको सरकारलाई हेक्का रहोस्।
यो संसदमा एकमात्र स्वतन्त्र सांसद छन् महावीर पुन। स्वतन्त्र सांसदका हैसियतमा उनले पनि बोल्ने पालो पाए।
सम्मानित सभामुख र सम्पूर्ण आज यो सभामा उपस्थित हुनुभएका मान्यज्यूहरू,
जब उनले बोल्न थाले, सांसदहरू हाँस्न थाले। सुरुमै उनले भनिदिए, म अचम्मको मान्छे, यहाँ आउने मान्छे नै होइन।
सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु, बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरा म प्राय सबैसँग मिल्दैन। त्यसैले म आफ्नो परिचय पनि दिन चाहन्छु र म कसरी यो ठाउँमा आउनै नपर्ने मान्छे यो ठाउँमा कसरी आइपुगेँ भन्न पनि चाहन्छु। म अमेरिकामा पढेर नेपालमा 2049 साल भाद्र महिनामा आएको र अहिलेसम्म 33 वर्षभन्दा बढी काटिसक्यो। एउटा झोला बोकेर पूर्णकालीन समाजसेवीको रूपमा काम गरिरहेको छु र म चाहिँ राजनीति गर्ने राजनीतिज्ञ होइन, म समाजसेवी हुँ र समाजसेवी नै रहनेछु। सदनमा मेरो भूमिका पक्ष विपक्ष भन्दाखेरि पनि निष्पक्ष हुनेछ। समाजसेवी भएको हुनाले।
सुदन गुरुङ पहिले सामाजिक अभियन्ता, अहिले गृहमन्त्री। पहिले पनि उनी चर्चामै थिए, अहिले पनि चर्चामै छन्। गृहमन्त्री बनेपछि त उनको चर्चा चुलिएको छ।
सम्माननीय सभामुख महोदय, मतदाता नियमावली ऐन 2073 को दफा 4 को उपदफा 2 मा निर्वाचन आयोगले मतदाता नियमावली सङ्कलन तथा गर्दा माननीय प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको प्रतिनिधि सभा विघटन भई 2000 मिति 2082 11 21 मा सङ्घीय संसदको प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने गरी मिति तोकिएकोले उक्त निर्वाचनमा सभा सदस्य पेश गर्दछु।
सरकारका तर्फबाट पहिलो बैठकमै रोस्टममा पुग्ने अवसर उनै सुदनले पाए। पहिलो पटक सांसद, पहिलो पटक मन्त्री अनि संसदको पहिलो बैठकमै रोस्टम। केही असहज लाग्नु स्वाभाविक थियो। घरि रासोपा सभापति रविलाई हेर्थे, घरि प्रधानमन्त्री बालेनलाई हेर्थे।
धन्यवाद।
संसदको कार्यसूची अनुसार उनले पूर्ववत कार्की सरकारले ल्याएका 3वटा अध्यादेश बैठकमा पेश गरे।
सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको प्रतिनिधि सभा विघटन भई 2000 मिति 2082 11 21 मा सङ्घीय संसदको प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने गरी
पहिलो, संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख छान्नुपर्छ। पहिलो दिनको बैठकले नै सभामुख निर्वाचनको तालिका पारित गरिदियो। चैत 20 गते उम्मेदवारी दर्ता, 22 गते बस्ने दोस्रो बैठकमा चुनाव, अन्तिममा पछिल्ला 6 महिनामा दिवंगत भएका संविधान सभा सदस्यदेखि प्रतिनिधि सभा सदस्यहरूप्रति शोक प्रस्ताव पारित गरेपछि पहिलो दिनको बैठक सकियो।
जनसङ्ख्याको आधारमा महिला, दलित, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व संसद पेश गर्दछु। धन्यवाद हजुर।
बैठक सकिएपछि सांसदहरू हलबाट बाहिरिए। अर्को रमाइलो दृश्य त सांसदहरू बाहिरिने क्रममा देखियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ एक्लै हिँड्दै थिए, उनलाई अँगालो हाल्न पुगे प्रधानमन्त्री बालेन शाह। हिँड्दै उनीहरूबीच केही कुराकानी भयो, सबै खुसी देखिन्थे। बालेन र हर्कबीचको सम्बन्ध पनि अचम्मको छ, लभ एन्ड हेटको। खास गरी जेनजी आन्दोलन यता हर्क बालेनसँग असन्तुष्ट छन्। पछिल्ला केही दिन यता पनि बालेनसँग असन्तुष्टि जनाउँदै हर्कले फेसबुकमा स्ट्याटस पोस्ट गरिरहेका छन्।